एमालेको अध्यक्षमा लगातार तेस्रो पटक केपी शर्मा ओली विजयी भएका छन्। 19 सदस्यीय पदाधिकारीमा ईश्वर पोखरेलको प्यानलबाट जम्मा 2 जना मात्र विजयी भएका छन्। उपाध्यक्षमा गोकर्ण विष्ट र उपमहासचिवमा योगेश भट्टराई निर्वाचित भएका छन्। बाँकी जम्मै ओली प्यानलकै विजयी भएका छन्। एमालेको 11औं महाधिवेशनको नतिजाले राष्ट्रिय राजनीतिमा कस्तो असर गर्छ, मुलुक अब कुन बाटोमा जाँदैछ, यो पछिल्लो घटनाक्रमहरू हेर्ने हो भने संसद पुनर्बहालीको मुद्दा फेरि सतहमा आएको छ। जेनजी पुस्ताको विद्रोह पश्चात सुशीला कार्कीको नेतृत्वको सरकार जसरी भए पनि चुनाव गराउने भनेर जो लागिरहेको छ, मुलुक अब कुन बाटोमा जाँदैछ, विशेष गरी अन्तर्राष्ट्रिय शक्तिहरू नेपालभित्र के चाहन्छ र लामो समयदेखि नेपाल जसरी गिजोलिरहेको छ, स्थिरताको बाटोमा नभएर अस्थिरताको बाटोमा अगाडि बढिरहेको छ, निकास के हुन सक्छ, यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका विज्ञ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी। हिमाल अनलाइन टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो नमन।
एमालेको 11औं महाधिवेशनको निकै चर्चा थियो, नतिजा पनि आइसकेको छ। केपी शर्मा ओली तेस्रो पटक लगातार अध्यक्षमा विजयी भएका छन् र 19 सदस्यीय प्यानलको कुराकानी गर्ने हो भने ईश्वर पोखरेलको प्यानलबाट 2 जना बाहेक सबै ओली पक्षकै प्यानलको विजय भएको छ। यो नतिजाले राष्ट्रिय राजनीतिमा कस्तो असर गर्छ एउटा, अर्को भदौ 24 को जेनजी पुस्ताको विद्रोह पश्चात जो सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ, यो पछिल्लो केही दिन यता चाहिँ संसद पुनर्बहालीको मुद्दा सतहमा आएको छ। मुलुक अब कुन बाटोमा जाँदैछ, यो पछिल्लो घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
प्रदीपजी, एमालेको जुन महाधिवेशन छ त्यो महाधिवेशन उसको नियमित प्रक्रिया अन्तर्गतको हो। त्यो नियमित प्रक्रिया अन्तर्गतको महाधिवेशन भए तापनि राष्ट्रकै विशिष्ट परिस्थितिमा चाहिँ उसले महाधिवेशन गरिरहेको छ र महाधिवेशनले के एजेन्डाहरू सहित चाहिँ उसले आफूलाई अगाडि बढाउन खोजेको हो त्यसको कुरा चाहिँ विस्तृत रूपमा नआए तापनि जुन 2072 को संविधान छ त्यो संविधानले व्यवस्था गरेको चाहिँ जति राज्य संरचना छ त्यसैप्रति चाहिँ उसको आफ्नो प्रतिबद्धता सहित चाहिँ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसैको निरन्तरता नै हो। त्यसको निरन्तरताको लागि संसद पुनर्स्थापनाको मुद्दा पनि उहाँले महाधिवेशन उद्घाटनकै दिन चाहिँ बोल्नु भएको थियो बडा गर्जनका साथ। कुनै एउटा चाहिँ राष्ट्रिय पार्टीको, त्यो पनि चाहिँ ठुलो राष्ट्रिय पार्टी, नेपालको चाहिँ सेकेन्ड लार्जेस्ट पार्टी, हिजो सरकारको नेतृत्व गरेको चाहिँ जुन राष्ट्रिय पार्टी हो त्यस पार्टीको महाधिवेशन वास्तवमा चाहिँ सबैका लागि चासोको विषय हुनुपर्ने नै हो, सबैका लागि चासोको विषय पनि हो। किन भन्दाखेरि चाहिँ त्यो महाधिवेशनले गर्ने निर्णयहरू र त्यो महाधिवेशनले छान्ने नेतृत्व भोलि नेपाली जनताले चाहिँ भोग्नुपर्ने स्थिति हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसप्रति चासो हुनु स्वाभाविक नै हो, किनभने त्यो एउटा चाहिँ पब्लिक इन्टिटी हो। त्यो भने अर्थ के हो त भन्दाखेरि चाहिँ त्यो सार्वजनिक सरोकारको विषय रह्यो नेकपा एमालेको महाधिवेशन। भनेपछि चाहिँ आम नागरिकले त्यसप्रति चाहिँ सरोकार राख्छन्। महाधिवेशनले चाहिँ राष्ट्रका बारेमा कस्ता खालका निर्णयहरू गर्छ होला त्यो सबैको अपेक्षा रहन्छ र त्यो महाधिवेशन चाहिँ एउटा निरन्तरता जस्तो मात्रै देखियो र त्यसमाथि पनि ओलीजीको नेकपा एमाले भन्नुपर्ने चाहिँ स्थितिमा चाहिँ पुर्यायो। त्यसको अर्थ के हो भने ओली भन्या नै नेकपा एमाले, नेकपा एमाले भन्या नै ओली भन्ने खालको चाहिँ जुन एउटा न्यारेटिभ्स भाष्य थियो हिजोदेखिको, विशेष गरेर चाहिँ दशौं महाधिवेशनपछि चाहिँ उहाँ नेतृत्वमा आइसकेपछि अथवा नवौं महाधिवेशनमा उहाँ नेतृत्व आइसकेपछि पार्टीलाई जुन एकतर्फा होइन सिङ्गल लिडरसिपमा चाहिँ उहाँले लिएर जानुभयो, जाँदै गर्दाखेरि पनि त्यो पार्टीबाट धेरै चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेका शीर्ष नेतृत्वहरू सबै त्यसबाट चाहिँ बहिर्गमित हुनु पर्यो त्यो ओलीकै कारणले गर्दाखेरि।
र त्यो नेकपा एमालेको कम्युनिस्ट आन्दोलनलाई केपी ओलीले अब कति अगाडि लिएर जानुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। र उहाँको चारित्रिक विशेषता, उहाँका चाहिँ विशेषीकृत गुणहरू त्यसले हेर्दै गर्दाखेरिमा पहिलो कुरा त यो राष्ट्रको लागि केही समय कम्युनिस्ट आन्दोलन चाहिएको छ, अझै 10 वर्ष जति। त्यो कम्युनिस्ट आन्दोलन चाहिँ तुइएर जाने हो कि भन्ने एउटा चाहिँ आशंका यसले उत्पन्न गरेको पक्कै पनि छ। पनि दोस्रो चाहिँ महत्त्वपूर्ण चाहिँ कारण चाहिँ संसद पुनर्स्थापना भनेर चाहिँ जुन कुरा भनिएको छ, वास्तवमा संसद पुनर्स्थापना के का लागि? किनभने त्यो संसद वास्तवमै भन्ने हो भने निकम्मा भइसकेको थियो पहिले नै, जेनजी आन्दोलनभन्दा पहिले नै त्यो निकम्मा भइसकेको थियो। त्यसले कुनै पनि पर्फर्मेन्स गरेको थिएन। वास्तवमा त्यसलाई विघटन गरेर चाहिँ नयाँ म्यान्डेटमा जानुपर्ने चाहिँ स्थिति हो। तर जेनजी मुभमेन्ट सँगसँगै चाहिँ त्यो संसद यो संविधान भन्दा पनि चाहिँ अझ अगाडि जानुपर्ने स्थिति थियो। तर जसरी चाहिँ अहिले जेनजीको नाममा खडा भएका सुदन गुरुङहरूदेखि लिएर चाहिँ जति छन् नि, अब यिनीहरूले पनि संसद पुनर्स्थापना भन्दै गर्दाखेरिमा सम्भवतः सरकार र राजनीतिक दलहरूको बिचमा चाहिँ एक खालको चाहिँ सहमति भयो कि संसद पुनर्स्थापना गर्ने भन्ने चाहिँ त्यसले आशंका पक्कै पनि उझाएको छ। र संसद पुनर्स्थापना के समाधान हो? प्रश्न यहाँनिर हो। दलहरूका लागि त समाधान नै हो, किन भन्दाखेरि राजपाट खोसिएको संसद पुनर्स्थापना भयो भने पुनः राजपाटमा चाहिँ फर्किन्छ भन्ने उनीहरूको चाहिँ होला।
हजुर हजुर
तर जेनजीहरूले किन त्यो कुरा उठाए भन्ने भन्दै गर्दाखेरिमा सायद त्यहाँभित्र चाहिँ केही अन्डरस्ट्यान्डिङ पक्कै पनि भएको हुनुपर्छ। अर्थात् संसद पुनर्स्थापना र संविधान संशोधन। संविधान संशोधन पनि पछिल्लो समयमा विशेष गरेर चाहिँ असली जेनजीहरूको त संसद विघटन मुद्दा पनि थिएन, केपी ओलीको राजीनामा पनि थिएन, होइन, कुनै पनि मुद्दा थिएन। मात्रै के थियो भन्दा सरकारले युवाहरूलाई चाहिँ ए देशमा चाहिँ गरिखाने वातावरण बनाइदेऊ न, त्यति मात्रै माग त थियो नि।
हजुर हजुर।
र यो जुन चरम उत्कर्षमा पुगेको भ्रष्टाचार छ त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ विशेष खालको होइन प्रावधानहरू खडा गरेर चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्ने यति मात्रै थियो नि त आन्दोलनको माग।
यो एमालेको महाधिवेशन यसले राष्ट्रिय राजनीतिमा कस्तो असर पार्छ भन्ने विषय चाहिँ अब यसको केही दिन पछाडि समग्रतामा एमाले कुन बाटोमा जान्छ, उसको लाइन के हुन्छ त्यो बिस्तारै प्रष्ट हुँदै जाला। तर अहिलेको परिस्थितिमा खास गरी भदौ 24 पछि नेपालको राजनीतिमा ठुलो हेरफेर भएको छ, अथवा भनौँ न जुन एउटा संविधान र व्यवस्थाको ट्र्याकमा औपचारिक हिसाबले हेर्ने भने त एउटा ट्र्याकमा, संवैधानिक हिसाबले एउटा भनिए तापनि बाहिर अर्को हिसाबले गरिए तापनि त्यो त एउटा ट्र्याकमा थियो होइन। भदौ 24 पछि त्यो आउट अफ ट्र्याक भयो र जेनजी पुस्ताको त्यो विद्रोह पश्चात चाहिँ सुदन गुरुङ अगाडि आए, उनीहरूले सुशीला कार्कीलाई अगाडि सारे, संविधान जोगाउनुपर्छ। त्यति बेलाको सुदन गुरुङको भनाइ सुन्ने हो भने संविधान पनि जोगाउनुपर्छ, व्यवस्था पनि जोगाउनुपर्छ। यदि संविधान नै नरहने भने देश अस्थिरताको बाटोमा जान्छ, त्यसकारणले हामीले यो संविधान जोगाउन चाह्यौँ भनेर सुदन गुरुङले भनेका थिए। तर यो पछिल्लो केही दिन यता उनको बोली फेरिएको छ। उनले के भनिरहेका छन् भने भदौ 24 को 23-24 को आन्दोलन भनेको हाम्रो आमूल परिवर्तन, यो सिस्टम पनि परिवर्तन हुनुपर्छ, व्यवस्था संविधान पनि परिवर्तन हुनुपर्छ। यो पुराना नेता व्यवस्था यी सबैबाट चाहिँ वाक्क दिक्क भइसकेका थिए। हामीले चाहेको त खास त्यो थियो, सुशीला कार्कीको सरकारले त्यो गर्छ भन्ने आशा थियो, तर एउटा पनि आशा अपेक्षा उनले पुरा गरेको जस्तो देखिएन। उनको मनसाय चाहिँ अब यो सरकार हटाउनुपर्छ। त्यसको पछाडि अन्तर्राष्ट्रिय शक्ति रहेको कुरा त विभिन्न सञ्चार माध्यममा आइसकेका छन्, तपाईहरूले पनि ती कुराहरू बाहिर ल्याइसक्नु भएको छ। अहिले अब नेपालको राष्ट्रिय राजनीति कुन बाटोमा जान्छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूले कस्तो खालको भूमिका खेल्छ, के चाहन्छन्, त्यही अन्तर्गत नै अगाडि बढ्ने त्यस्तो देखिन्छ। सुदन गुरुङले किन बोली फेरे, अब के चाहन्छन् अन्तर्राष्ट्रिय शक्तिहरू?
अब यस्तो छ, यो एउटा कुरा चाहिँ स्पष्ट के हो भने नेपालको राजनीति नेपालको आफ्नो हातमा छैन। नेपालको राजनीति विशेष गरेर गणतान्त्रिक कालमा त अन्यत्रतिर गइसकेको हो। त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्र भनौँ, डिप स्टेट भनौँ, जेसुकै भनौँ होइन, त्यो अन्यत्रतिर गइसकेको स्थिति हो। त्यसले गर्दाखेरि अब उनीहरू के चाहन्छन् भन्ने कुरा सबैको आफ्नो स्वार्थ छ। जस्तो अहिले सुदन गुरुङको बोली किन फेरियो यहाँले जुन जिज्ञासा राख्नुभयो नि, अन्तर्राष्ट्रिय शक्तिले नेपालमा चाहिँ जुन उद्देश्यका लागि जेनजी मुभमेन्ट सुरु गरेको थियो नि, त्यो उद्देश्य प्राप्त नभइसकेपछि अब फेरि उसले चाहिँ पुरानै राजनीतिक दलहरूलाई पनि जगेडा शक्तिको रूपमा चाहिँ राख्न चाहे। एउटा त्यो झगडा शक्तिको रूपमा राख्न चाहेको अर्थ के हो त भन्दाखेरि अब सुदुङ गुरुङहरू चाहे चाहिँ नक्कली हुन् सक्कली हुन्, जेनजीको नेता आफैलाई चाहिँ भनेर भन्छन् होइन। भनिसकेपछि उनीहरूले पनि चाहिँ राजनीतिक दलकै चाहिँ मुद्दामा चाहिँ बोली मिलाउनुको अर्थ के हो त भनेर भन्दाखेरि अन्तर्राष्ट्रिय शक्तिको चाहिँ यहाँ जुन रणनीति र उद्देश्य हो त्यो प्राप्त नभइसकेपछि फेरि उनीहरूको ब्याकअप प्लान चाहिँ जुन छ त्यो ब्याकअप प्लानलाई कार्यान्वयन गर्नको लागि उनीसँग एउटा मात्रै प्लान हुँदैन कि। जस्तो जेजी मुभमेन्ट पछि 24 गतेको घटनापछि त विशेष गरेर चाहिँ यो राष्ट्रमा जसले शक्ति अथवा जसले बढी चाहिँ प्रभाव र पहुँच राखेको छ उसले चाहेको त स्पष्टै छ नि, यो राष्ट्रमा भनेको के हो त भन्दाखेरि चाहिँ विदेशी सेना नै भित्र्याउने हो नि त। त्यो असफल भइसकेपछि अब फेरि विदेशी सेना भित्राउनको लागि चाहिँ उसले अर्को प्लान त गर्छ नि त, अर्को प्लान गर्छ। त्यो अर्को प्लान गर्दै गर्दाखेरिमा उसले कहाँ कहाँ प्रहार गर्नुपर्ने हुन्छ, एकपछि अर्को प्रहार सुरु हुन्छ। अब पहिलो कुरा भदौ 24 पछि चाहिँ विदेशी सेना त नेपालमा छिर्न सकेन। कसले दिएन? नेपाली सेनाले दिएन। नेपाली सेना आज पनि नेपालको राष्ट्रिय सुरक्षाको अन्तिम अङ्ग र चाहिँ ऊ त सशक्तै रहेछ नि त। उसले त्यो तहको चाहिँ एउटा भनौँ न देशमा आगजनी भएर चाहिँ वास्तवमा के हुन्छ र कसो हुन्छको परिस्थितिलाई पनि त नियन्त्रणमा लिएर आएर 25 गतेदेखि एक हिसाबले स्मुथ रूपमा चाहिँ देशलाई अगाडि लिएर गयो नि त। त्यसले गर्दाखेरि त्यो एउटा शक्ति चाहिँ जुन सेनाको शक्ति छ त्यो सेनाको शक्तिले चाहिँ विदेशी सेनालाई चाहिँ छिर्न दिएन। त्यो सेनाको मुखबाट नै आइसकेको छ, उनीहरूको वक्तव्यबाट नै आइसकेको छ।
हजुर हजुर
अब अब्जेक्टिभ के हुन्छ त भन भन्दाखेरि चाहिँ संसद पुनर्स्थापना भयो भने
हजुर हजुर,
राजनीतिक दलदेखि लिएर चाहिँ सोकल्ड जेन्जीहरू जति छन् नि, आफूलाई अहिले जेन्जी भनेर चाहिँ जो जेन्जी सरकार भनेर जुन भनिएको छ नि, सबैको एउटै उद्देश्य हुन्छ, नेपाली सेनालाई कसरी कमजोर गर्ने,
सबैको उद्देश्य।
सबैको उद्देश्य हुन्छ।
त्यो पहिलो चरणको हामीले अलिकति हेरौँ। यहाँनिर भदौ 23 र 24 मा आन्दोलन भयो, त्यसपछि 27 गते यो सुशीला कार्कीको नेतृत्वको सरकार बन्यो। त्यसबीचमा सेनाले समन्वय गर्यो। सुशीला कार्कीलाई अगाडि सार्दै गर्दाखेरि सुशीला कार्कीले र जेनजी पुस्ताले पनि, जसलाई भनेर भनिएको थियो, उनीहरूले पनि पहिलो शर्त चाहिँ के राखे, संसद विघटन हुनुपर्छ, संसद विघटन नगरिकन म प्रधानमन्त्री बन्दिनँ, सरकारमा आउँदिनँ। सुशीला कार्कीको पनि त्यो आवाज थियो, जेनजी पुस्ताको पनि त्यो आवाज थियो र संसद विघटन गरियो, त्यसपछि उनी प्रधानमन्त्री भइन्। तर अहिले फेरि यो जो संसद पुनर्बहालीको कुरा छ नि, त्यो अन्तर्राष्ट्रिय शक्तिले त्यति बेला संसद विघटन किन भन्यो, अब फेरि अहिले आएर त्यो ब्याक किन भइराखेको छ त?
हो, यो बडा जबरजस्त प्रश्न छ। किन भन्दाखेरि संसद पुनर्गठन गरिसकेपछि पनि आफ्नो किसिमले चाहिँ ड्राइभ गरेर लिएर जान सकिन्छ कि भन्ने लागेको थियो उसलाई, अर्थात् एनजिओ मार्फत नै देशलाई सञ्चालन गर्न सकिन्छ कि भन्ने उसको चाहिँ भित्री आशय थियो त्यो शक्तिको। तर एनजिओ मार्फत त सरकार त अगाडि जान सक्दो रहेछ, अहिले चलाइसकेपछि अनुभूति भयो नि त। अनुभूति भइसकेपछि फेरि पनि दलहरूलाई नै लिएर आएर प्रयोग गर्ने र दल र चाहिँ एनजिओहरू दुइटालाई प्रयोग गरेर चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नेतिर चाहिँ ऊ गयो। अब दलहरूलाई चाहिँ फेरि पनि फर्काएर लिएर आउने हो भने त संसद पुनर्स्थापना एउटा मात्रै विकल्प हुन सक्छ नि त। र संसद पुनर्स्थापना गरिसकेपछि संविधान संशोधनका चाहिँ केही खतरनाक मुद्दाहरू फेरि छिराउन पाइयो। जस्तो एउटा खतरनाक मुद्दा भनेको तपाईँको प्रत्यक्ष कार्यकारी, यो देशको लागि खतरनाक मुद्दा हो त।
हजुर हजुर,
त्यो संविधान संशोधन गरेर जेन्जीका नाममा फेरि त्यो मुद्दा छिराउने चाहिँ एउटा अवसर हुने भयो भने अर्को अवसर चाहिँ के हुन सक्छ त भन्दाखेरि चाहिँ जुन सेनाको चाहिँ जुन 4-5 दिनको चाहिँ उसको चाहिँ एक हिसाबले पनि शक्ति त उसकै हातमा हो नि त। सरकार बनाउने समन्वय समेत सेनाले गर्यो नि त, राष्ट्रपतिले गर्ने पनि काम सेनाले गरिसकेपछि शक्ति चाहिँ त्यो सेनाको हातमा छ नि त। आपतकालमा शक्ति भने त सेनाको हातमा हुँदो रहेछ, अथवा चाहिँ देश चाहिँ एकदम सङ्कटमा पुगेको बेलामा चाहिँ शक्ति त सेनाको हातमा जाँदो रहेछ। भनेपछि त्यो संविधान संशोधन गरेर फेरि सेनालाई चाहिँ खुम्च्याउने प्रयत्न पनि हुन सक्छ।
भनेको संविधान संशोधन यही सुशीला कार्कीको नेतृत्वको सरकारले गराउने अन्तर्राष्ट्रिय शक्तिको चाहना हो, अमेरिकनहरूको चाहना हो कि अथवा संसद पुनर्बहाली गरेर संविधान संशोधन, त्यो पनि त फेरि अप्ठ्यारै बाटो देखिन्छ, किनभने विगतमा त्यो प्रयास त गरिएको हो कङ्ग्रेस र एमालेलाई जोडेर।
अब अप्ठ्यारो होइन, किनभने सुन्नुहोस् न, राम्रो काम गर्न पो अप्ठ्यारो बाटो हो, नराम्रो काम गर्नलाई त केही पनि अप्ठ्यारो हुँदैन नि त। राम्रा काम गर्नलाई पो अप्ठ्यारो हो। देशबाट चाहिँ यो बोझ भयो सङ्घीयता हटाम, त्यो पो अप्ठ्यारो हो होइन। देशमा चाहिँ आज चाहिँ प्राणहीनताको स्थितिमा चाहिँ देश पुगेको छ होइन। भौतिक चाहिँ तपाईँको चाहिँ देशको भौतिक प्राण हो नि, त्यसको संसद तपाईँको न्यायालय यो भने त त्यसलाई चाहिँ आगो लाउने चाहिँ काम भएको छ होइन। भनेपछि चाहिँ तपाईँको नराम्रो काम गर्नलाई त तपाईँको त सबै सहमत भइहाल्छन् नि। एउटा खतरनाक एजेन्डा तपाईँको होइन, प्रत्यक्ष कार्यकारी सेनाको चाहिँ शक्तिलाई चाहिँ पूर्ण रूपमा घटाएर छोडिदिने र सङ्कटकालको परिस्थितिमा पनि चाहिँ सेनाले केही पनि गर्न नसक्ने भूमिकामा पुर्याइदिइसकेपछि त त्यसपछि त अटोमेटिक फेरि पावर चाहिँ त विदेशीहरूको, सेनाको समेत पावर विदेशीको हातमा जाने भयो नि त। हिजो सेन्ट्रल पावर लिएर गए 62-63को चाहिँ अथवा 10 वर्ष माओवादी चाहिँ हिंसात्मक द्वन्द्व र 62-63को चाहिँ जनआन्दोलनले के गर्यो त भन्दाखेरि नेपालको जुन सेन्ट्रल अथोरिटी हो नि, त्यो पावर हो नि राज संस्थाको, त्यो पावर त खोसेर लिएर गयो नि त।
हजुर हजुर।
भनेपछि अब नेपालमा पावर कोसँग छ? सेनासँग मात्रै बाँकी छ नि त। किनभने राजनीतिक दल त 14 घन्टा पनि टिक्न सक्दा रहेनछ नि त। राजनीतिक दल त कुनै पावरै रहेन रहेछ, 14 घन्टा टिक्न सकेन नि त उनीहरू। दुई तिहाईको सरकार तपाईँको 27 घन्टामा पुरै ढल्या होइन, उनीहरूको त शक्ति रहन्छ, शक्ति त अन्तर्गत सेनासँग रहेछ। अब त्यो सेनाको शक्ति समेत चाहिँ खोस्नको लागि यो संसद पुनर्स्थापनाको षड्यन्त्र हुँदैछ। हेर्नुहोस्,
सेनामै आएर जोडिन्छ कुरा चाहिँ।
कुरा सेनामै जोडिन्छ।
भनेको संसद पुनर्स्थापना भयो भने जो अहिलेसम्म राज्यको अन्तिम शक्ति सेनामा निहित, किनभने राजनीतिक दल संविधान त जति बेला पनि जान सक्ने भयो, सरकार व्यवस्था समय परिस्थिति अनुसार परिवर्तन हुन्छन्, भइरहन्छन्, त्यो पाटो भयो। तर एउटा राष्ट्रको स्थायी शक्ति भनेको त सेना मात्र हो। संसद पुनर्स्थापना भयो भने सेनामा निहित शक्ति कसरी खोसिन्छ र त्यो खोसिसकेपछि के हुन्छ राष्ट्र?
हो, पहिलो कुरो त कसरी खोसिन्छ भने त्यो शक्तिलाई चाहिँ सिभिलियन गभर्मेन्टको रूपमा चाहिँ लिएर गइन्छ। त्यो सम्पूर्ण सेनाको शक्तिलाई सेनाले चाहिँ जुन 4 दिन चाहिँ उसले परिस्थितिलाई नियन्त्रण गर्नको लागि चाहिँ एक हिसाबले भने आफूमा शक्ति निहित गरेको थियो नि त, त्यो अवसर पनि नदिने। देश खरानी भइसकेपछि त्यसपछि त त्यहाँबाट सेनाले केही पनि गर्न नपाउने भइसकेपछि त तपाईँको विदेशी सेना छिर्दैन। त्यसपछि सेनाले स्टेपै चाल्न केही पनि नपाउने भइसकेपछि त विदेशी सेना त स्वतः छिर्छ नि त आगो बलिरहेर आगो निभाउनलाई। किनभने 24 घन्टामा जुन खालको आगो लाउने काम नेपालमा भयो त्यो त भोलि पनि त हुनसक्छ नि त। त्यो शक्ति र सामर्थ्य त रहेछ त यहाँ, चाहे नक्कली होस् कि सक्कली होस्, जोसुकै चाहिँ जेनजीका नाममा त त्यति विध्वंस त गरियो नि त। त्यो विध्वंस गर्ने शक्ति त भोलि पनि छ। भनेपछि राजनीतिक दलको शक्ति त जति बेला पनि चाहिँ खोसिन सक्ने स्थिति रहेछ, उनीहरूसँग त शक्ति रहन्छ नि त। भनेपछि सेनाको जुन त्यो शक्ति छ त्यो शक्तिलाई एउटा घटाउने काम चाहिँ संविधान संशोधन मार्फत नै हुनसक्छ। तेस्रो भनेको अहिले संविधानमा त संसदको सदस्यभन्दा प्रधानमन्त्री हुने कुनै व्यवस्था छैन नि त।
हजुर हजुर।
संविधान संशोधन गरेर एउटा धारा थपिदिने कि विशेष परिस्थिति चाहिँ भयो भने त्यो अवस्थामा चाहिँ नागरिकबाट पनि चाहिँ सरकार बनाउन सकिनेछ संसदको सदस्य नभए पनि भनेर संशोधन एउटा क्लज राख्न सकियो नि त। त्यो भयो भने भोलि सहज रूपमा संसद तपाईँको चाहिँ सरकार सबै हुँदै गर्दाखेरिमा पनि त्यो धाराको प्रयोग गरेर राष्ट्रपतिले चाहिँ त कल्याण श्रेष्ठलाई त प्रधानमन्त्री बनाउन सक्ने भयो नि संविधान तहत नै
एउटा प्रावधान थपिदिने त्यहाँ विशेष परिस्थितिमा भनेर।
भनेर एउटा प्रावधान थपिदिइसकेपछि त कल्याण श्रेष्ठहरू भोलि फेरि प्रधानमन्त्री हुन सक्ने भयो नि संवैधानिक हिसाबले नै। त्यो पनि अर्को एउटा सम्भावना देखिन्छ। र त्यति गरिसकेपछि चाहिँ त राष्ट्रपति भने चाहिँ त मरलेस चाहिँ त नेपाली जनताको राष्ट्रपति होइन, पार्टीकै राष्ट्रपति हो नि त। भनेपछि पार्टीहरूलाई चाहिँ कुन रूपमा चाहिँ परिचालित गरेको छ भन्ने कुरा त हामीले इतिहासलाई हेऱ्यो भने छर्लङ्ग भएको स्थिति हो नि त।
त्यसले गर्दाखेरि यो फेरि चाहिँ के षड्यन्त्र हुँदैछ भन्दाखेरि चाहिँ जुन सङ्गठित शक्ति नेपालको चाहिँ आफ्नो पृथ्वीनारायण शाहको जुन सेना हो हैन, आजको नेपाली सेना भनेर पृथ्वीनारायण शाहको सेना, त्यही भएर पृथ्वीनारायण शाहको फोटो सबैभन्दा अगाडि टाँसिएको छ कि त्यसको लिगेसी भनेको चाहिँ त्यो हो। त्यो लिगेसीलाई भत्काउने र हैन नेपालको चाहिँ राष्ट्रिय एकताको प्रतीक पृथ्वीनारायण शाह उनलाई चाहिँ त्यसबाट चाहिँ त्यो लिगेसीबाट विस्थापित गर्ने चाहिँ अर्को एउटा षड्यन्त्रको रूपमा पनि हामीले यो संसद पुनर्स्थापना बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अबको संसद पुनर्स्थापना भने चाहिँ तपाईँको राजनीतिक दललाई चाहिँ राजनीतिक रजगजका लागि, राजनीतिक भागभण्डाका लागि, राज्य सत्ता सञ्चालन गर्नका लागि होइन। अबको संसद पुनर्स्थापना भनेको चाहिँ राजनीतिक दलहरूलाई एउटा हैसियत देखाउने कुरा भयो भने त्योभन्दा खतरनाक संविधान संशोधन गरेर चाहिँ नन स्टेट एक्टरहरूलाई चाहिँ बढीभन्दा बढी प्राथमिकता दिने चाहिँ संविधानको चाहिँ त्यो एउटा आशय हुन सक्छ।
ए भनेपछि यहाँनिर यसरी बुझौँ, संसद पुनर्बहाली भयो भने एउटा त दलहरू पनि त्यसमा सकारात्मक नै हुन्छन्, किनभने संसद नरहेपछि त दलहरू पनि सकिने भए, शक्तिमा त उनीहरू पनि नरहने भए, त्यो शक्तिको महसुस पनि दलहरूले गर्ने भए, दलहरू त्यसमा पोजिटिभ नै हुने भए।
सकिने भयो हो।
तर संसद पुनर्स्थापना भइसकेपछि चाहिँ दलहरूलाई अनि त्यहाँ च्याप्ने काम, अप्ठ्यारो पार्ने काम अथवा अन्तर्राष्ट्रिय अमेरिकन पश्चिमा शक्तिले जे गर्न चाहेको छ त्यो चाहिँ जबरजस्ती रूपमा थ्रेट नै गरेर गराउने भए।
त्यो गराउनु दललाई त जे चाह्यो उयो गराउन सकिहाल्छ नि, किनभने देखियो त दलहरूलाई पुरै नकारेर पनि राज्य सत्ता त चल्दो रहेछ नि त, संविधानलाई पुरै कोमामा राखिदिएर पनि देश त चल्दो रहेछ नि त, यो त देखियो नि त।
हजुर हजुर।
कसका बलमा भन्दाखेरि एकमात्र सङ्गठित शक्ति सेनाका बलमा। त्यसमा त्यो सेनाको चाहिँ जुन सङ्गठित शक्ति र चाहिँ एकमात्र चाहिँ जुन आज चाहिँ बल छ नि नेपालको, जुन शक्ति छ नि, जुनलाई हामी पावर भनेर भन्छौँ, त्यो पावर खोज्ने क्रम चाहिँ अबको संसदको पुनर्स्थापना नै हो। किनभने आज जुन कोणबाट चाहिँ विशेष गरेर पश्चिमाहरूसँग बढी नजदिक भएका मिडियादेखि लिएर चाहिँ केही सञ्चारकर्मी, केही विश्लेषक, बुद्धिजीवी हैन, जसरी चाहिँ सेनामाथि खनिएको छ नि, नेपालको लोकतन्त्रलाई सेना खतरा भनेर चाहिँ जसरी चाहिँ आज चाहिँ एक खालको भाषा नै चलाउन थालिएको छ नि, त्यो त भाषा त्यसै चलायो हो र, त्यो त अराइएको हो नि भाषा चलाउनको लागि। धेरैले बोलिसके सेनाको बारेमा
एउटा त सेनाको बारेमा उनीहरूले त्यो खालको चाहिँ नकारात्मक प्रचार प्रसार गरिरहेका छन्, भाष्य निर्माण गरिरहेका छन्।
भाष्य चलाइरहेको।
अर्को तर्फबाट जुन चुनावको कुरा छ, फागुन 21 गतेको निमित्त तोकिएको छ, सुशीला कार्कीको सरकारले चुनाव गराउनुपर्छ भनेर त्यो कोणबाट पनि लागिरहेको छ। र जो पार्टीका बुद्धिजीवी विभिन्न खोलमा छन् बुद्धिजीवीहरू, उनीहरूले चाहिँ चुनाव भएन भने देश अर्को बाटोमा जान्छ, अस्थिरताको बाटोमा जान्छ, त्यसकारणले देशलाई एउटा संवैधानिक ट्र्याकको बाटोमा लैजाने हो भने चुनाव अपरिहार्य छ, उनीहरूले त्यसो भनिरहेका छन्। चुनाव हुने सम्भावना चाहिँ कति? चुनाव गराउने उद्देश्य हो कि होइन सुशीला कार्कीको? चुनाव गरिसकेपछि स्थिरताको बाटोमा जान्छ कि जाँदैन, अथवा ती शक्तिहरूको चाहिँ चुनाव गराउने उद्देश्य हो कि होइन?
पहिलो कुरा त जुन तर्क पेश गरिएको छ नि, चुनाव नहुने हो भने चाहिँ झन् अस्थिरता जान्छ भनेर, कहिले स्थिर थियो र यो राष्ट्र? चुनाव त भएकै भइ थिए नि त, स्थिर त थिएन नि त। त्यहाँबाट त्यो त अस्थिरताको गफ दिनु भनेको त बेकार कुरा हो, त्यतातिर बढी बहसै गर्नु पर्दैन प्रदीपजी। मूल कुरा के हो भन्दाखेरि चाहिँ चुनाव समस्याको समाधान हो कि होइन भनेर चाहिँ आज चाहिँ जुन बहस गरिरहेको छ नि, चुनाव पनि समस्याको समाधान होइन, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। किनभने अहिले चुनाव भयो भने के हो त भन्दाखेरि चाहिँ यो मक्किसकेको चाहिँ कोमामा पुगिसकेको संविधान फेरि फिर्ता भएर आउने हो। राष्ट्रपतिको चाहना पनि त्यही नै हो हैन। त्यो भएको कारणले गर्दाखेरि संविधान कोमामा गएको संविधानलाई फेरि एक्टिभ गराउनको लागि चाहिँ चुनाव हुनसक्छ। तर त्यो संविधान कोमामा गइसकेको संविधान चुनावले एक्टिभ बनाएर फेरि दुई तीन दलले चाहिँ सरकार बनाउन पुग्ने ठाउँमा चाहिँ 8-10 वटा दल मिलेर सरकार बनाउने परिस्थिति निर्माण भयो भने के त्यसले स्थिरता दिन्छ? दिँदैन नि त। त्यसमा चाहिँ हिजै यो असफल भइसक्यो भदौ 23 गते आउँदा नआउँदै यो संविधान, यो व्यवस्था, यो सङ्घीयता त सबै असफल भएको हो नि त। त्यो असफलतालाई पहिला स्वीकार गर्नु पर्यो र ती असफलताका कारणहरू के के हुन् त्यो पहिला पत्ता लगाउनु पर्यो, अनि मात्रै बल्ल चुनाव समस्याको समाधान हो होइन, अनि बल्ल बहसको कुराहरूको अर्थ रहन्छ। होइन भने यो चुनाव समस्याको समाधान नै होइन, पहिला त चुनाव नै हुँदैन।
सम्भावना छँदै छैन।
होइन, चुनाव त हुँदैन, चुनाव त 21 गते त टरिसक्यो, 21 गते चुनाव त टरिसक्यो, त्यो चुनाव त हुँदै हुँदैन।
हजुर हजुर।
त्यो चुनाव कसैले पनि चाहेको छैन। कसले चाहेको छ? दलहरूले त्यो चुनाव चाहेको छैन, होइन? त्यसपछि गएर तपाईँको चाहिँ अरू एनजिओवालाहरू त चुनाव लड्ने होइन होला पक्कै पनि, अनि नयाँ दल खोलेकाहरू पनि भर्खर दल खोलेर चाहिँ 21 गतेको चुनावमा जान्छन्, त्यो पनि होइन, किनभने उनलाई पनि त समय चाहियो नि त। 2 महिनामा दल खोलेर अनि 2 महिनामा गएर तपाईँको चुनावमा प्रतिस्पर्धा त्यो पनि होइन होला, तिनका लागि समय चाहिन्छ, तिनी पनि तयार छैनन्। भनेपछि चुनाव त कसैलाई पनि चाहिएको छैन। आज चाहिएको के हो त भनेर भन्दाखेरि चाहिँ एउटा अन्तरिम विधान चाहिएको हो। मूल रूपमा चाहिँ एउटा अन्तरिम विधान चाहिएको हो, त्यो अन्तरिम विधान बमोजिमको चाहिँ एउटा सरकार चाहिएको हो र त्यो सरकारले भदौ 23 गते जेनजीले जे जे माग उठाएका थिए ती मागलाई सम्बोधन गर्नको लागि चाहिँ उच्चस्तरीय चाहिँ छानबिन आयोग पनि चाहिएको छ, हैन? जुन अनियमितता र भ्रष्टाचार भएको छ, छानबिन आयोग शक्तिशाली उच्चस्तरीय छानबिन आयोग पनि चाहिएको छ। त्यसले छानबिन गर्छ र छानबिनले चाहिँ दोषी पाएकाहरूलाई कारवाहीको प्रक्रियामा अगाडि लिएर गएर बल्ल देश चाहिँ एउटा चाहिँ प्रक्रियामा चाहिँ प्रवेश गर्ने हो। कस्तो खालको चाहिँ संविधान बनाउने, हैन? त्यो कसैलाई चाहिँ निषेध नगर्ने खालको संविधान पनि चाहिँ अब चाहिएको छ। निषेध गर्दा त देश त जल्यो त। यति त मानौँ, यदि कसैले बुझिया छैन भने बुझौँ। 20 वर्षमा करिब 2 दशकमा तपाईँको चाहिँ नेपालको धर्म, संस्कृति, हैन, भाषा, साहित्य, कला, जीवनशैली जो राष्ट्रको प्राण हो नि त्यसलाई सकियो। र भदौ 24 गते आउँदा आउँदै जुन भौतिक शरीर हो यो राष्ट्रको, यो भौतिक शरीरमाथि प्रहार गरियो, आगजनी गरियो, अर्थात् भौतिक शरीरलाई नै आगो लाउने काम गरियो भनेपछि नेपाल यहाँभन्दा चाहिँ तल जाने कहीँ ठाउँ छ अब? छैन नि त। के को स्थिरता र अस्थिरताको कुरा गर्नुहुन्छ? राष्ट्रको प्राण नै हरण भइसकेको स्थिति छ। राष्ट्रको चाहिँ धरोहर भनेको चाहिँ सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर संसदसम्म सबै चाहिँ आगो लागेका छन्, डढेका छन्। के यो नेपालीबाट सम्भव हुने कुरा हो? के त्यो 28 वर्ष मुनिको हाम्रा चाहिँ छोराछोरीहरूले गर्न सक्ने कुरा हो? कुन तहको चाहिँ यो राष्ट्रमा चाहिँ षड्यन्त्र भइरहेको छ भन्ने कुरा यो नबुझिकन राजनीतिक दलहरूले पनि सहज रूपमा निकासका कुराहरू गर्नुको कुनै अर्थ छैन। जेनजीवालाहरूले पनि सहज रूपमा चाहिँ निकासको कुरा गर्नु कुनै अर्थ छैन। त्यसले गर्दाखेरि यो एउटा चाहिँ परिस्थिति आजको कस्तो हो त भन्दाखेरि चाहिँ कम्तीमा पनि सर्वपक्षीय सहमतिको परिस्थिति हो।
जेनजी,
बरु त्यसतर्फ सङ्केत आइरहेछ। ओलीले पनि बोले नि त सर्वपक्षीय सहमतिको कुरा।
अब यहाँनिर तपाईँले जुन सर्वपक्षीयको कुराकानी गर्नुभयो, केही कोणबाट सर्वपक्षीय, सर्वदलीय मात्र नभएर सर्वपक्षीय सरकारको कुरो, त्यसमा दलहरूलाई पनि समेट्ने, राजावादीहरूलाई पनि समेट्ने, जेनजी पुस्तालाई पनि समेट्ने, ती सबैलाई समेटेर एउटा सर्वपक्षीय सरकार बनाउने र त्यो सर्वपक्षीय सरकारले चाहिँ देशलाई स्थिरताको बाटोमा लैजाने, चुनाव गराउने हो भने चुनाव पनि गराउने। मैले प्राप्त गरेको सूचनाअनुसार त ज्ञानेन्द्रसँग पनि भेटघाट र छलफल भएको छ, त्यो खालको प्रस्ताव, संसद पुनर्बहाली गरौँ, तपाईँ पनि राजा बन्ने, सबै चाहिँ मिलेर समेटेर जाउँ र पार्टीका शीर्षस्थ नेताहरूले उनीहरूले सुरक्षाको ग्यारेन्टी पनि, यदि उनीहरू सेफ ल्यान्डिङ हुन्छन् भने राजा मान्न तयार, यो खालको कुरा पनि आएको छ। त्यो बाटोमा जान सक्ने सम्भावना कति छ पहिलो कुरो। दोस्रो कुरो, त्यो बाटोमा गयो भने चाहिँ देश स्थिरताको बाटोमा जान्छ त? किनभने भ्रष्टाचार गर्ने तिनै पार्टीहरू, फेरि पार्टीभित्र पनि विभिन्न गुट उपगुटहरू छन्, उनीहरूको आफ्नै स्वार्थ छन्, विभिन्न विदेशी शक्तिसँग उनीहरूको चाहिँ नाभि जोडिएको छ। यो गन्जागोलको स्थितिमा जो यो कुरा आएको छ नि, यो कस्तो खालको कुरा हो यो?
होइन, यो सबै अल्मल्याउने कुरा हुन्। किनभने जुन शक्तिले यो देशमा खेलेको छ उसले चाहँदै चाहँदैन यो राष्ट्र स्थिर होस् भनेर चाहिँ चाहँदै चाहँदैन। उसले नियन्त्रित अस्थिरता चाहन्छ।
त्यो नियन्त्रित अस्थिरताका लागि भोलि राज संस्था पुनर्स्थापना भयो भने त्यो त बाधक हुन सक्छ नि त, हैन? भोलि नेपालको चाहिँ राज्य प्रणाली बलियो भने त त्यसका लागि बाधक हुन सक्छ नि त। त्यसले गर्दा नेपालमा उसलाई राज संस्था पनि चाहिएको छैन, बलियो राज्य प्रणाली पनि चाहिएको छैन। अनि उसले कमजोर राज्य प्रणालीमा चाहिँ पात्र विशेष खडा गरेर चाहिँ उसले बेला बेलामा खेल्ने मात्रै हो र आफ्ना एजेन्डाहरू त्यहाँ लागू गर्ने हो। त्यसले गर्दाखेरि ऊ चाहँदैन हो अब अति भयो, राष्ट्र साह्रै सङ्कटमा पुग्यो भनेर यदि राजनीतिक दलमा त्यो चेतहरू आएको हो, नागरिक समाजमा चाहिँ त्यो चेत आएको हो भने चाहिँ त्यो एउटा चाहिँ विकल्पहरू हुन सक्छ तत्कालको लागि। साँच्चै नै यो राष्ट्रको एक्जिस्टेन्सको लागि चाहिँ राज संस्था अपरिहार्य हो, त्यसमा त कुनै बहसै गर्नु पर्दैन।
तर अन्तर्राष्ट्रिय शक्ति चाहिँ फेरि त्यो चाहँदैन होइन, सबै पक्षलाई मिलाएर देशलाई स्थिरताको बाटोमा लैजाने।
चाहँदैन, कुनै पनि चाहँदैन, त्यो चाहँदैन, किनभने उनीहरूको स्वार्थ सिद्ध हुँदैन नि त नेपाल मार्फत। त्यो हुने बित्तिकै नेपाल स्थिर भयो, नेपाल चाहिँ सम्मानित हुन थाल्यो, नेपालले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो छविलाई चाहिँ माथि लिएर जान थाल्यो भने त उनीहरूलाई सही हुँदैन नि त। चाहे त्यो चाहिँ त पश्चिमा भन्नुहोस्, चाहे त्यो इन्डो भन्नुहोस्, जोसुकै भन्नुहोस् के, उनीहरू सही छैन नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त यो त अब हामीले सोच्ने हो, यो राष्ट्र के गर्दाखेरि चाहिँ अब्बल भएर अगाडि जान सक्छ, यसको यो राष्ट्रको भविष्य कहाँनिर छ भनेर त हामीले सोच्ने होला नि त। हामीले सोच्दै गर्दाखेरि त हामीले त सर्वपक्षीय भनिरहेको छौँ नि, राष्ट्रका लागि राज संस्था, नागरिकको अधिकार, लोकतन्त्रका लागि चाहिँ राजनीतिक दलहरू, र यसको समन्वयबाट नै चाहिँ आजको यो आधुनिक चाहिँ नेपाललाई 21औं सदीको नेपाललाई अगाडि लिएर जान सकिन्छ। त्यसमा पनि हाम्रा आफ्ना चाहिँ जुन मूल्य पद्धतिहरू छन् ती मूल्य पद्धतिहरू सँगसँगै लिएर जानुपर्ने हुन्छ, न कि मूल्य पद्धतिहरूलाई सम्पूर्ण रूपमा छोडेर फेरि राज संस्था र हामीले राजनीतिक दल मात्रै लिएर आएर पनि चाहिँ हुनेवाला छैन। त्यसले गर्दाखेरि हाम्रो आफ्नो चाहिँ जुन मौलिक चाहिँ ज्ञान छ, मौलिक चाहिँ प्रणाली छ, मौलिक हाम्रो चाहिँ धर्म छ, मौलिक हाम्रो संस्कृति छ, हाम्रो भाषा छ, हाम्रो चाहिँ विविधता छ, हाम्रो आफ्नो संस्कृति छ, ती सबैको समायोजन हो। किनभने 21औं शताब्दी भनेको चाहिँ अब भौतिकवादको भन्दा पनि चाहिँ यो अध्यात्मवादको चाहिँ शताब्दी हो, यो सभ्यताको शताब्दी हो, यो संस्कृतिको शताब्दी हो, यो मान्छेको भावनाहरूको चाहिँ जोड्ने एकताको शताब्दी हो। त्यसले गर्दाखेरि यो शताब्दीलाई बुझाउन, यो शताब्दीका मूल मर्महरू के हुन् र आज विश्वव्यापी रूपमा चाहिँ यो शताब्दीको चाहिँ जुन मर्म, त्यो मर्म अनुसार विश्व कतातिर जान खोजिरहेको छ। हेर्नुहोस् त, अमेरिकन चाहिँ जुन डेमोक्रेसी भनेर भनिन्छ त्यहाँसम्म चाहिँ कन्जर्भेटिभ राष्ट्रपति छन्। उनले आफ्नो चाहिँ अमेरिकन मौलिकता, अमेरिकन एक्सेप्सनलिजमको कुरा गर्छन् कि लिबरलहरूले चाहिँ पुरै अमेरिकालाई खोक्रो बनाए, त्यसमा अमेरिकालाई बलियो बनाउनेको अमेरिकाको चाहिँ आफ्नो एक्सेप्सनलिजम जुन पहिचान हो हैन, मागा भनेर भनिरहेको छ हैन, त्यसलाई चाहिँ पुनर्जीवित गर्नुपर्छ भनेर चाहिँ सांस्कृतिक राष्ट्रवादमा चाहिँ अमेरिका गइरहेको छ हैन। भारत सांस्कृतिक जागरणको एउटा चरम उत्कर्षतिर जाँदैछ, चीन सांस्कृतिक जागरणबाट गएको छ, जो हिजो सांस्कृतिक क्रान्ति गरेको चीन आज। त्यसपछि गएर रुसी राष्ट्रपति भ्लादिमिर पुतिनले त स्पष्ट रूपमा चाहिँ स्लाभ सिभिलाइजेसन्स हैन, फोर्थ पोलिटिकल थ्योरी भनेर चाहिँ एउटा चाहिँ सांस्कृतिक राष्ट्रवाद छ चीनलाई, रसियालाई चाहिँ त्यो एउटा उचाइतर्फ लिएर गइरहेका छन्। युरोपभरि कन्जर्भेटिभहरूको एक खालको मुभमेन्ट चलिरहेको छ, जति दबाए पनि। अनि संसारभरि कन्जर्भेटिभ मुभमेन्ट चल्ने अनि नेपाल त्यसको विरुद्धमा उभिएर चाहिँ अगाडि जान्छु भनेर भन्दै गर्दाखेरिमा यहाँ कुनै पनि व्यवस्थाले हामी काम गर्नेवाला छैन। त्यसकारण नेपालले आफ्नो मौलिक ज्ञान प्रणाली सहितको चाहिँ व्यवस्था र त्यसपछि गएर यो राष्ट्रलाई अविच्छिन्न रूपमा यहाँसम्म लिएर आएको त्यो संवैधानिक राज संस्थाले हो नि, पृथ्वीनारायण शाहको जुन लिग्यासी हो नि, राष्ट्रिय एकताको लिग्यासी हो नि, हो त्यसलाई बोकेर पो यो राष्ट्र सुरक्षित थियो। जुन दिन त्यो चाहिँ हामीले भ्यालुजहरूलाई छोड्यौँ, पृथ्वीनारायण शाहका भ्यालुजहरूलाई छोड्यौँ, त्यसपछि त राष्ट्र त हल्लिहाल्यो त।
हजुर हजुर। अब यो तपाईँले निकै महत्त्वपूर्ण कुराकानी गर्नुभयो। हामीले एमालेको महाधिवेशनबाट कार्यक्रम सुरुवात गऱ्यौँ र नेपालको राष्ट्रिय राजनीतिको विषयमा, घटनाक्रमको विषयमा हामीले लामो समयदेखि कुराकानी गर्दै आइरहेका छौँ र नेपालको मूल समस्या के हो त, यो सन्दर्भमा पनि तपाईँले उठान गर्दै आइरहनु भएको छ। र आज समाजले जसरी छिन्न भिन्न भएको छ, भ्रष्टाचार जुन तहमा पुगेको छ र नेपाली समाज एकअर्कामा बाँडिएको छ, यो अवस्था आउनुको प्रमुख कारण चाहिँ दलहरू नै देखिन्छ। त्यो अन्तर्राष्ट्रिय शक्तिको पाटोमा उनीहरूको लगानीको विषयमा म आउँछु। दलहरूकै कारणले गर्दाखेरि यो स्थिति आएको छ। नेपाल सानो देश छ, बनाउन खास त्यति धेरै समय पनि लाग्दैन, त्यति अप्ठ्यारो पनि छैन। तर नेपाल बनाउने उद्देश्य हुनु पर्यो, नेपाल बनाउने चाहिँ त्योसँग जोडिएको अवधारणा सिद्धान्त हुनु पर्यो। त्यो हुने बित्तिकै नेपाल बन्छ, अप्ठ्यारो छैन। यो सम्पूर्ण हुन नदिनुको कारण चाहिँ दलहरू नै देखिन्छ। दलहरूको सन्दर्भमा नि दलहरूको अहिलेको भूमिका हेर्ने हो भने पनि उनीहरूले जुन सिद्धान्त बोकेर, जुन चरित्र बोकेर अगाडि हिँडिरहेका छन्, हाम्रै कारणले गर्दाखेरि राष्ट्र यो अवस्थामा पुग्यो। मूल समस्या त दल नै देखियो नि। अब दलहरूले समस्या हामी नै रहेछौँ, हामीले जानेर नजानेर हिजोको दिनमा यी कार्यहरू गऱ्यौँ, अहिले अनुभूति भयो, त्यो हिसाबले चाहिँ उनीहरू हात उठाउन तयार पनि रहेको देखिँदैन। दलहरू अहिलेसम्म पनि नेपालको सन्दर्भमा त एउटा शक्तिकै रूपमा देखिन्छ, अर्को शक्ति त देखिँदैन।
हो,
के हुन्छ, दलहरूले आफै हात उठाउने अथवा मूल समस्या दलहरू हुँदाखेरि हट्छन् कि हट्दैनन् अथवा के हुन्छ यो?
होइन, दल त मूल समस्या हो नै, किनभने दलले भत्काउन सिकायो होइन। त्यो इतिहासदेखि नै हेर्ने आउँछ, दलको काम भनेको भत्काउने हो, निर्माण होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि उनीहरूले यो भएन फालिदिउँ फालिदिए, यो भएन फालिदिउँ फालिदिए, चाहे त्यो पञ्चायतलाई फाल्ने कुरा होस्, चाहे त्यो आफैले बनाएको संविधान चाहिँ 2047 सालको संविधानलाई फाल्ने कुरा होस् होइन, भत्काउँदै भत्काउँदै चाहिँ गयो कि। अब चेताएर निर्माणतिर गयो हुन्थ्यो नि। तर अब समस्या कहाँनिर छ दलहरूको भन्दाखेरि दलको आजको जुन संरचना छ नि, त्यो दलको संरचना चाहिँ पहिलो समस्या हो। मैले व्यक्तिगत रूपमा कुनै नेतालाई उसलाई भन्नुभन्दा पनि
संरचना पनि र उनीहरूको जो स्कुलिङ
स्कुलिङ संरचना अब यो सबै के हो भने उनीहरूको समस्या हो। उनीहरू मात्रै के चाहन्छ भन्दाखेरि चाहिँ सत्ता स्वार्थ मात्रै हेऱ्यो, आम नेपाली नागरिक र यो राष्ट्रलाई चाहिँ उनीहरू हेर्दै हेरेन। के गर्दाखेरि चाहिँ आफ्नो सत्ता स्वार्थ सिद्ध हुन्छ भन्नेतिर मात्रै गए। र यति चाहिँ तपाईँको चाहिँ जेनजी मुभमेन्ट पछि चाहिँ दलहरूलाई चाहिँ यति चाहिँ छेउ किनारा पुर्याउँदै गर्दाखेरिमा पनि तपाईँको त्यो दम्बमा त कोही कमी आएको छैन नि त।
देखेन, नेताहरूले कुटाइ नै खाए, शेरबहादुर आर्जुले कुटाइ खाए।
किन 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 उनीहरूमा सुधार आउँदैन त भन भन्दाखेरि चाहिँ एउटा बडा तितो सत्य भन्नुपर्छ, यी नेताहरू नै होइनन्, यी प्राविधिक रूपमा मात्रै हुन्। नेता त को थियो? विश्वेश्वर प्रसाद कोइराला थियो। उनले के भनेका थिए? विश्वबन्धुले अस्ति भर्खर एउटा नेसनल टेलिभिजनमा चाहिँ अन्तर्वार्ता दिँदै गर्दाखेरिमा उनले के भन्यो भने बिपीले चाहिँ विश्वबन्धुलाई भन्नुभयो अरे के, ए विश्वबन्धु, यो अन्तर्राष्ट्रिय राजनीति, यो चलखेल, नेपालको भू राजनीति, यो सबैलाई हेर्दाखेरि त राष्ट्रको लागि राजा त चाहिँदो रहेछ, त्यसमा चाहिँ राजा छोड्न हुँदैन है, यो राष्ट्रको लागि चाहिँ राजा चाहिन्छ, राज संस्था चाहिन्छ र लोकतन्त्रको लागि हामी चाहिन्छ र चाहिँ राजासँग जहिले पनि रिजर्भेसन हुन्छ भनेर विश्वेश्वर प्रसाद कोइरालाले त्यसै भन्या हो। त्यो हो नि नेता भन्या चाहिँ, त्यसले राष्ट्रलाई सम्झ्यो नि त। आजको नेताले कुनले चाहिँ राष्ट्रलाई केन्द्रमा राखेको छ? त्यसमा चाहिँ मैले आजको जो नेतृत्व छ, आउने भोलि आउने दोस्रो तेस्रो चौथो पुस्तासम्म पनि चाहिँ सबै टेक्निकल लिडर छ, रियल सेन्समा चाहिँ लिडरसिप छैन। उहाँहरू त म्यानेजर पनि हुन सकेन, लिडर त धेरै माथिको कुरा हो। कि यत्रो ट्याक्स उठाएर दिएको छ, तपाईँ खानुहोस् बस्नुहोस् देश बनाउनुहोस् भनेर उहाँहरूलाई सम्पूर्ण कुरा दिँदाखेरि पनि राजनीति गर्नेहरूलाई सम्पूर्ण कुरा राजसत्ता गर्ने जिम्मा चाहिँ नेपाली नागरिकले दिँदै गर्दाखेरिमा पनि म्यासिभ स्केलको भ्रष्टाचार गर्नुपर्छ भने चाहिँ समस्या कहाँनिर हो भन्दाखेरि त्यो लिडरसिप नै होइन।
लिडरमा त एउटा चाहिने राष्ट्र निर्माण गर्ने एउटा भिजन हुन्छ।
हुन्छ
अब उहाँहरू त लिडर होइन, एउटा म्यानेजर पनि भएको कुरालाई राम्रोसँग व्यवस्थापन गर्ने।
म्यानेज व्यवस्थापन गर्ने व्यवस्थात्मक पनि हुन सक्नु भएन। They are only the dealers, bus deal मात्रै गर्ने, कहाँबाट कति आउँछ भनेर डिल मात्रै गर्ने खालको प्रवृत्तिको लिडरसिप भइसकेपछि उहाँहरूबाट चाहिँ अपेक्षा गर्न सकिन्छ सकिँदैन।
त्यो त अहिले जनताले पनि बुझेका छन्। यो देशको मूल समस्या भनेको नेता र दलहरू नै रहेछन्।
होइन, एउटा सोसाइटीलाई नै करप्ट बनाइदिनु भयो कि राजनीतिले, राजनीतिक दलले, राजनीतिक नेतृत्वले सोसाइटीलाई समेत करप्ट बनायो कि।
हजुर।
चिन्ता यहाँनिर हो। सोसाइटीलाई करप्ट बनायो, सोसाइटीलाई डिभाइड गर्यो, कल्चरल डिस्ट्रक्सन गरे। नेपालको आत्मा भनेको चाहिँ नेपालको आफ्नो चाहिँ धर्म संस्कृति जुन आत्मा, त्यो आत्मालाई मार्ने काम गरे। यो त धेरै काम भएको छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो लिडरसिपबाट पार लाग्छ? लाग्दैन। तर देश त चलाउनु पर्यो नि त,
देश चलाउनु पर्यो अब, किनभने त्यो
कुनै बिन्दुबाट सुरु त गर्नु पर्यो नि त।
अहिलेको राजनीतिक शक्ति उनीहरू एउटा दलीय संरचनामा छन्, शक्तिको रूपमा उनीहरू बसेका छन्। उनीहरूले आफ्नो ठाउँ खोसिन लागेको महसुस गर्यो भने उनीहरू विद्रोह गरिहाल्छन्, आन्दोलन गरिहाल्छन्। छोड्ने ठाउँमा त उनीहरू छैनन्। समस्या त्यहीँनिर छ। के हुन्छ त यो?
हो, अब के हो भन्दाखेरि चाहिँ टेन्टेटिभ राजनीतिक दलहरूमा पनि थोरै भए पनि 23-24 को घटनाले पक्कै पनि हाम्रो हातमा त केही पनि छैन भन्ने कुरा त बुझे नि त। हामी त कठपुतली मात्रै रहेछौँ भन्ने कुरा त बुझे नि। त्यो त प्रधानमन्त्रीको मुखबाटै आएको होइन त।
हजुर हजुर।
त्यसले गर्दाखेरि थोरै भए पनि चाहिँ अब चेतना आउँछ कि एउटा त्यहाँनिर चाहिँ आधार हुनसक्छ।
अथवा दलहरूभित्रै पनि राम्रा अलिकति बौद्धिक राष्ट्रको हितमा चाहने उनीहरूले विद्रोह गरेर पार्टी फुटाउँछन् त।
र होइन अब त्यसमाथि पनि काङ्ग्रेस र एमाले भने त पुराना दल हुने त, यो त परम्परागत राजनीतिक शक्ति हुने त, यिनीहरूको छुट्टै किसिमको चाहिँ महत्त्व छ नि त। यिनले इतिहासमा जो गल्ती गरे, जुन जुन बिन्दुमा गल्ती गरे त्यो बिन्दुको चाहिँ करेक्सन जरुरी भयो। गणतन्त्रमा जाँदै गर्दाखेरिमा नेपाली नागरिकलाई अलग गरेर चाहिँ गणतन्त्रमा जाने यी राजनीतिक दलका नेतृत्वले एकचोटि करेक्सन गर्नुपर्ने कि नपर्ने? नेपाली नागरिकलाई सोध्नु पर्ने कि नपर्ने? देश गणतन्त्रमा जाँदैछ भनेर उनका केन्द्रीय समितिले मात्र निर्णय गरेर पुग्ने कुरा हो, नेपाली जनतालाई सोध्नुपर्ने कुरा होइन। 250 वर्षको इतिहास भएको जसले यो राष्ट्रलाई खडा गर्यो त्यो इतिहासलाई फाल्दै गर्दाखेरि नेपाली जनतासँग सोध्नु पर्दैन के यो राष्ट्र मेरो होइन, तपाईँको होइन, आम नेपाली नागरिकको होइन? राष्ट्र संस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ तपाईँ हामीले निर्णय गर्न पाउने अधिकार होइन। अनि टीके संसदले नयाँ आउने चाहिँ संविधान सभालाई डिक्टेट गरेर चाहिँ ल राजा फाल है भनेर चाहिँ भन्न मिल्छ? यस्ता गैर असंवैधानिक कामहरू गर्न मिल्छ? त्यसले गर्दाखेरि यो सबै के भयो त भन्दाखेरि भत्क्याउने कामहरू मात्रै भयो। त्यसमा एकचोटि रिभिजिट गर्नुहोस् तपाईँहरू, साथ आफ्नै राजनीतिका लागि पनि राजनीतिक दलहरू रिभिजिट गर्नु जरुरी छ कि हामीले कहाँनिर सबैभन्दा ठुलो ब्लन्डर मिस्टेक गऱ्यौँ र भदौ 24 जस्तो घटना घट्ने चाहिँ परिस्थितिमा पुर्यायौँ भनेर एकचोटि त रिभिजिट नगर्ने हो भने मलाई लाग्छ झन् नराम्रो परिस्थितिको परिणामतर्फ चाहिँ उहाँहरू पुग्ने हो कि। त्यसले गर्दाखेरि उहाँहरूलाई मौका अब एउटा आउँदैछ, राजनीतिक दललाई नै एउटा मौका आउँदैछ, संसद पुनर्स्थापना होस् नहोस् त्यो मौकालाई सदुपयोग गर्ने कि नगर्ने, लाज धेरै धेरै टाढा जानु पर्दैन। सर्वपक्षीय चाहिँ एकचोटि राजनीतिक दल, नव युवा पुस्ताहरू, राज संस्थाका प्रतिनिधि सबै बसेर एउटा निकास निकाल देऊ न देशलाई। त्यो दिन के विदेशीले यहाँ चलखेल गर्न सक्छ? सक्दैन नि त। हामी एक ठाउँमा बस्यौँ भने त विदेशीहरू त धेरै टाढा परिहाल्छ त। त्यसले गर्दाखेरि एकपटक राजनीतिक दलहरू एक ठाउँमा बस्नको लागि त्यो वातावरण बनाउन सक्ने चाहिँ एउटा अवसर पनि आउँदैछ, न कि फेरि संसद पुनर्स्थापना गरेर हिजो सेनाले चाहिँ हाम्रो चाहिँ सत्ता चाहिँ खोसिदियो, जेन्जीका नाममा जेन्जीका बलमा सत्ता खोजिदियो, त्यसरी सेनालाई ठिक गर्नुपर्छ भनेर त्यो स्थितिबाट आउनु भयो भने त भोलि त यो राष्ट्रको चाहिँ त असफलतालाई त कसैले रोक्न सक्छ? कसैले पनि सक्दैन नि। त्यो भएको कारणले गर्दाखेरि दलहरूमा चाहिँ सुधार जरुरी छ, उनको नेतृत्वमा सुधार जरुरी छ। त्यसमाथि पनि पुराना राजनीतिक नेतृत्वहरू चाहिँ त विश्राम लिनुभयो भने झनै राम्रो हुन्छ र नयाँ आउनेले कम्तीमा पनि त्यो एउटा गर्ने चाहिँ वातावरण बन्न सक्छ। त्यसले गर्दाखेरि अहिले एमालेको चाहिँ जुन महाधिवेशन भइरहेको छ, एमालेको महाधिवेशनले राष्ट्रिय राजनीतिमा त खासै कुनै महत्त्व राख्दैन।
दलहरूको
किनभने एमाले भनेको नेपालको राष्ट्रिय राजनीतिको निर्णायक शक्ति कहिले पनि होइन, ऊ सहायक शक्ति हो।
हजुर हजुर।
निर्णायक शक्ति भनेको चाहिँ 30 वर्षको पञ्चायतकालमा नि काङ्ग्रेस नै राजनीतिको केन्द्रमा थियो र त्यसपछि पनि चाहिँ काङ्ग्रेस नै राजनीतिको केन्द्रमा हो। एमाले भनेको त्यसको सहयोगी हो।
त्यसकारण काङ्ग्रेसमा भोलि कस्तो लिडरसिप आउँछ, त्यो लिडरसिप आइसकेपछि मात्रै अब नेपालको राजनीति कता जान्छ, कुन खालको हुनसक्छ भन्ने कुराहरू चाहिँ धेरै तय त्यसले गर्ने भएको कारणले गर्दाखेरि एमालेको अधिवेशन एउटा नियमित प्रक्रियामा भयो। ऊ एउटा चाहिँ राष्ट्रको चाहिँ सहायक शक्तिको रूपमा हो, निर्णायक शक्ति होइन, एपिसेन्टर होइन नेपालको राजनीतिको। किनभने उसले कुनै पनि चाहिँ राजनीतिक आन्दोलन अहिलेसम्म उसको नेतृत्वमा भएको छैन। चाहे 7 साल भन्नुहोस्, 36 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 62 63 भन्नुहोस्, होइन, उसको नेतृत्वमा छैन। र त्यति मात्रै होइन, 2048 सालदेखि चाहिँ 2079 सालसम्म भएका कुनै पनि आम निर्वाचनमा चाहिँ नेकपा एमालेको चाहिँ नेतृत्वमा भएको सरकारले गराएको छैन। एकचोटि 54 सालको स्थानीय निर्वाचन गराउँदाखेरि जुन परिणाम आयो कि कम्युनिस्ट नेतृत्वको सरकारबाट निर्वाचन सम्भव छैन भन्ने कुरा त्यसले पुष्टि गर्यो। त्यसले गर्दाखेरि आम निर्वाचन समेतको लागि विश्वासयोग्य चाहिँ शक्ति होइन नि त, हामीले त्यो बुझ्नु पर्यो नि। बाँकी चाहिँ काङ्ग्रेसलाई थर्काएर घुमाएर फकाएर होइन सत्ताको राजनीति गर्नु त अलग कुरा हो,
दलहरूको सन्दर्भमा दलहरूले आफ्नो स्वार्थ प्राप्तिका लागि जुन हदसम्म उनीहरूले चाहिँ पार गरे, उनीहरूकै कारणले गर्दाखेरि राष्ट्र यो अप्ठ्यारो अवस्थामा पुगेको छ, सङ्कटको अवस्थामा पुगेको छ। दलहरूको सन्दर्भमा यति मात्र हामी भन्न सक्छौँ, जो आत्मआलोचना गरेर सुध्रिन चाहेका छन्, प्रायश्चित गरेर सुध्रिन चाहेका छन्, उनीहरूको भविष्य छ। जो चाहँदैनन् उनीहरू चाहिँ अब बढालिने समाप्तिको बाटोमै जाने।
होइन। अब यस्तो राष्ट्रलाई चाहिँ केन्द्रमा नराख्ने हो भने त सकिँदाखेरि राम्रो। त्यसमा चाहिँ राष्ट्रलाई केन्द्रमा राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ अब अहम सवाल छ दलहरूको, त्यो पनि पुराना दलहरूको। नयाँ दल त परीक्षण नै भएको छैन, नयाँ दलको त के हो भविष्य थाहै छैन होइन। पुराना दलहरू त आज पनि चाहिँ त शक्ति हो नि त।
हजुर हजुर।
त्यसले गर्दा पुराना दलहरूमा चाहिँ अब इतिहासमा गरिएका चाहिँ जुन गल्तीहरू छन् त्यसबाट करेक्सन गरेर हामी अगाडि आउँछौँ भनेर आउँदै गर्दाखेरि नेपाली जनताले फेरि सराइहाल्छ त। हामी लोकतन्त्रका चाहिँ मूलभूत आधार स्तम्भहरूलाई चाहिँ हामी छुँदैनौँ, चलाउँदैनौँ, त्यसलाई कब्जा गर्दैनौँ भनेर कमिटमेन्ट पनि त गर्नुपर्ने होला नि त। हामी न्यायालयमा चाहिँ हस्तक्षेप गर्दैनौँ, हामीले चाहिँ सुरक्षामा चाहिँ हस्तक्षेप गर्दैनौँ, हामीले चाहिँ व्यक्तिभन्दा पनि चाहिँ हामीले सिस्टमलाई चाहिँ इस्टाब्लिस गर्छौँ भनेर भन्नुपर्ने होला नि त। त्यसले गर्दाखेरि करेक्सन भएर आउँदै गर्दाखेरिमा त वास्तवमा चाहिँ आधुनिक लोकतन्त्रमा राज्य सत्ता सञ्चालन गर्ने भनेको दलले नै हो हैन। स्थायी शक्ति भनेको चाहिँ त्यो राष्ट्रको चाहिँ संरक्षक हो। त्यसले गर्दाखेरि ऊ राजनीतिक दलको भूमिकालाई अस्वीकार गर्न सकिँदैन। त्यसका साथसाथै चाहिँ राष्ट्रको चाहिँ जुन सेन्ट्रल अथोरिटी हो, सेन्ट्रल पावर अथोरिटी हो, त्यसलाई पनि अस्वीकार गर्न सकिँदैन हाम्रा सन्दर्भमा। किन भन्दाखेरि हाम्रो भू राजनीतिको कारणले गर्दाखेरि हामी यति ठुला छिमेकीहरूको बिचमा छौँ। यस विषयलाई त पृथ्वीनारायण शाहले पनि चाहिँ कतिपटक चाहिँ व्याख्या गरेको स्थिति छ नि त। दिव्य वैदेशमा छैन दुई ढुङ्गा बिचको तरुल भनेर भनेपछि चाहिँ त्यो तरुल सस्टेन हुनको लागि चाहिँ दुईवटा ढुङ्गालाई चाहिँ कसरी पर धकेल्ने भन्ने कुरामा त कम्तीमा पनि यो त सबैले बुझ्नुपर्ने होला नि। त्यसका लागि चाहिँ सबैभन्दा उपयुक्त भनेको चाहिँ राज संस्था नै हो, किनभने त्यो प्रमाणित कुरा हो कि पृथ्वीनारायण शाहदेखि आजसम्म चाहिँ आउँदै गर्दाखेरि विशेष गरेर 62-63मा राज संस्थाले चाहिँ राजनीतिक दललाई चाहिँ राज्य सत्ता सुम्पिँदै गर्दाखेरिको चाहिँ नेपाल र आजको नेपालमा चाहिँ कति भिन्नता छ, त्यो त आम नागरिकले मूल्याङ्कन गरेको छ नि त। 46 सालको आन्दोलन हुँदै गर्दाखेरि झन्डै 1.5 महिना लाग्यो,
हजुर हजुर।
आज त 2 दिन पनि लाग्दैन। राज्य कति कमजोर बनाइएछ त। यो त बनाएकै नै राजनीतिक दलहरूले हो नि।
नेपालको आन्तरिक राजनीतिको समस्या सङ्कटको विषयमा हामीले कुराकानी गरौँ। अब यसमा अलिकति अन्तर्राष्ट्रिय पाटोको विषयमा, नेपाल यो ठाउँमा आउनको निमित्त दलहरू, विभिन्न सङ्घ संस्थाहरू, मानिसहरू चाहिँ माध्यम बने, अन्तर्राष्ट्रिय शक्तिले लगानी गरे, दलहरूलाई लगानी गरेका छन्। थुप्रै लगभग सबैजसो मिडियाहरूलाई, यो पछिल्लो नयाँ जेनेरेसनको यो नयाँ प्रविधिको मिडिया बाहेक सबै खालका मिडियाहरूलाई चाहिँ लगानी गरेका छन्। व्यक्तिगत रूपमा बुद्धिजीवीहरूलाई उनीहरूलाई पनि विभिन्न माध्यमबाट लगानी गरेका छन्। इन्डियाले नेपालको यो जनयुद्धलाई सफल बनाउनको निमित्त पुष्पकमलहरूलाई, बाबुरामहरूलाई त्यहाँ चाहिँ बस्ने खाने व्यवस्था सबै उसैले जुटायो, त्यहाँ व्यवस्थापन गरिदियो। ती अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालमा जति लगानी गरेका छन् त्यो लगानी बापत खास उनीहरूले जे चाहेको थिए नेपालबाट त्यो पूर्ण रूपमा उनीहरूले प्राप्ति नै गरिसकेको त त्यस्तो त देखिँदैन, किनभने विभिन्न शक्तिहरू छन् दलहरूभित्र पनि। एमसीसी पास गराउन पनि त्यत्रो सङ्घर्ष गर्नु पर्यो, थ्रेट नै दिनुपर्ने अवस्था आयो, अन्तिम अवस्थामा मात्र पास गरे। पास गरिसकेपछि पनि जे चाहेका छन् ती शक्तिले त्यो त यहाँ भइराखेका छैन। ती शक्तिहरूले चाहिँ अब होइन, हामीले अर्काको देशमा लगानी गरेर भाँडभैलो गरेर आखिर नतिजा त केही पनि छैन, अब लगानी गर्नुहुन्न, आफ्नै राष्ट्रमा केन्द्रित हुनुपर्छ, अरूको भाँडभैलोमा लाग्नुहुन्न। ती अन्तर्राष्ट्रिय शक्तिहरू यो पछिल्लो समय चाहिँ अलिकति त्यो सोचाइमा छन् उनीहरू, अथवा चाहिँ ती शक्तिहरूको चाहिँ के देख्नुहुन्छ यहाँले?
प्रदीपजी, अलि लामो छ यो प्रश्न। यहाँले भनेको के हो भन्दाखेरि शक्ति राष्ट्रहरूले चाहिँ पुनर्विचार गर्न खोजेको कि भन्ने चाहिँ जुन छ नि, पुनर्विचार गर्न पक्कै खोजेको हो नि त।
किनभने त्यो ट्रम्प आइसकेपछि जुन लगानी कटौती गरे त्यो चाहिँ देखियो।
हो, एक्ज्याक्टली। ट्रम्प आइसकेपछि चाहिँ युएसआइडीलाई बन्द गर्दै चाहिँ अरू अनावश्यक खर्च जति कटौती गरे नि, त्यो गर्दै गर्दाखेरिमा चाहिँ अब शक्ति राष्ट्रहरू पनि अन्यतातिर भन्दा पनि मागा होइन, आफ्नै चाहिँ इन्डस्ट्रियलाइजेसन्स गर्ने, त्यसपछि गएर चाहिँ उनको त्यो अहिलेको पछिल्लो स्ट्राटेजीमा छ नि त रिइन्डस्ट्रियलाइजेसन गर्ने, अमेरिकालाई भनेपछि अमेरिकै बनाउने भनेर चाहिँ जो एउटा चाहिँ आजको विश्वको महाशक्ति राष्ट्रले चाहिँ त्यो नीति लिएको छ भने चाहिँ त वास्तवमा त्यो त सुखद नै हो नि होइन। तर एमसीसीमा चाहिँ उसले के गरेको छ भने थप अझ अनुदान थप्ने भनेको छ, अझ पैसा थप्ने भनेर भनेको छ। एमसीसी चाहिँ उसले नछोड्ने नेपालमा, युएसआइडी बन्द गर्ने, अरू चाहिँ सबै जन्म, तर एमसीसी चाहिँ उसले नछोड्ने। यसको अर्थ के हो त भन्दाखेरि रणनीतिक महत्त्वका प्रोजेक्ट जति छन् ती प्रोजेक्टहरूमा चाहिँ उनीहरू थप लगानी गर्दै चाहिँ आफ्नो रणनीतिलाई चाहिँ कार्यान्वयन गर्नको लागि उनीहरूले छोड्दा रहन्छन् भन्ने कुरा एमसीसीको चाहिँ कन्टिन्युएसन होइन, त्यसमा अझ थप लगानी, यसले के देखाउँछ भन्दाखेरि नेपालको भू राजनीति चाहिँ अत्यन्त जटिल छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ त्यो शक्ति राष्ट्रको चाहिँ त्यो पक्कै पनि भनेपछि छिमेकीहरू त के हो भन्दाखेरि छिमेकीमा चाहिँ त अब बाह्य तेस्रो चाहिँ मुलुक आएर नेपालमा चाहिँ यो गर्दै गर्दाखेरि हाम्रो राष्ट्रिय सुरक्षामा चाहिँ चुनौती आउँदै गर्दाखेरिमा यसलाई चाहिँ रोक्नै पर्छ भनेर उनले पनि आफ्नो हिसाबले चाहिँ खेल्ने भयो। त्यसले गर्दाखेरि नेपाल जस्तो चाहिँ भूराजनीतिक चाहिँ लोकेसन भएको चाहिँ देशमा तपाईँको शक्ति राष्ट्रहरूले छोड्दा रहन्छन्, यो कुरा चाहिँ स्पष्टै भयो। अब उनीहरूले छोड्दैनन् भने त्यसलाई छुटाउने काम त हाम्रो होला नि त। त्यसलाई छुटाउने मात्रै के हो त भन्दाखेरि फेरि हामी बिचको राष्ट्रिय एकता हो के। हामी बिचको राष्ट्रिय एकता नभइन्जेलसम्म चाहिँ उनीहरू खेलि नै रहन्छन्। र अमेरिकनहरूको चाहिँ पछिल्लो चाहिँ जुन रणनीतिक दस्तावेज छ 2025 को सेक्युरिटी रणनीतिको, त्यो दस्तावेज चाहिँ स्पष्टै के भनेको छ भने चीनलाई रोक्नलाई चाहिँ जे पनि गरिनेछ भनेर भनेको छ। र 21औं शताब्दीको बाँकी जति वर्षहरू पनि छन् ती वर्षहरू भनेको चाहिँ साउथ चाइना सी अथवा एसिया पेसिफिक चाहिँ जुन रिजन छ त्यो चाहिँ ब्याटल ग्राउन्ड हो, यो युद्धको भूमि हो भनेर उसले आफ्नो स्ट्राटेजीमा राखेको छ भने नेपाल लोकेसन छोड्छ? उसले छोड्दैन। उसले स्ट्राटेजिक महत्त्वका प्रोजेक्टहरूमा मात्रै लगानी गर्छ। हिजो जसरी जथाभावी रूपमा तपाईँको चाहिँ दलदेखि लिएर सबैलाई जुन तहमा खर्च गर्थ्यो नि ती खर्च कटौती चाहिँ हुन्छन्, तर उसको मूल चाहिँ स्ट्राटेजिक चाहिँ जुन लगानी हो त्यो लगानी चाहिँ अझ बढेर जाने स्थिति छ। किनभने तपाईँले यसो विचार गर्नुभयो भने के पाउनुहुन्छ प्रदीपजी भन्दा नेपालको चाहिँ अमेरिकन एम्बेसीले चाहिँ ओगटेको क्षेत्रफल र त्यसको कपासिटी हेर्दै गर्दाखेरिमा चाहिँ एसियामै चाहिँ दोस्रो हो कि, एउटा साउदी अरेबियामा छ, दोस्रो यहाँ छ।
हजुर हजुर हजुर।
किन यति ठुलो बनाएर बस्नु परेको होला? आजको रणनीति हो र उसको 1947-49 देखिको रणनीति हो। उसले त्यति बेलादेखि चाहिँ यो स्ट्राटेजिक लोकेसन हो, दुईवटा चाहिँ ठुला चाहिँ भूगोल, ठुलो जनसङ्ख्या, ठुलो अर्थतन्त्र, चीन र भारत। 1750मा त झन्डै विश्वको 2/3 जिडिपीमा चीन र भारतले चाहिँ योगदान पुर्याउँथे। यी सम्पन्न राष्ट्र हो नि त, त्यो इतिहास त अमेरिकाले पढाएको छ नि त। यी त कति बेलै पनि चाहिँ भोलि शक्तिशाली भएर आउन सक्छन्, यिनलाई रोक्नको लागि नेपाल सबैभन्दा उपयुक्त चाहिँ भूमि हो। उसले नेपाल भूमि छोड्छ? छोड्दैन। त्यसले गर्दाखेरि एउटा हामीले के बुझ्नु पर्यो भने हाम्रो दुश्मनी कसैसँग पनि छैन नेपालको, र अमेरिकाले पनि नेपाल एकदम बर्बादै भएर तन्नमै भएर जाओस् भन्ने पनि चाहँदैन। भारतले पनि नेपाल चाहिँ गरिब होस्, यो चाहिँ एकदम चाहिँ कमजोर भएर जाओस् भन्ने पनि चाहँदैन। चीनले पनि चाहँदैन।
तर समस्या कहाँनिर भन्छ, जब यी शक्ति राष्ट्रहरूको चाहिँ स्वार्थ टक्राउँछ नि, दुःख हामीले पाउँछौँ। र त्यो शक्ति राष्ट्रहरूको स्वार्थलाई हैन हामीले सर्भ गर्न नसकेको। सर्भ गर्ने भनेको कसरी त भन्दाखेरि दुईवटा छिमेकीको चाहिँ स्वार्थ के हो भन्दाखेरि उनीहरूको राष्ट्रिय सुरक्षा। अर्को महाशक्ति राष्ट्रको स्वार्थ भनेको के हो? उसको पनि राष्ट्रिय सुरक्षा। तिमीहरूका राष्ट्रिय सुरक्षामा चाहिँ हामी ख्याल गर्छौँ, हाम्रो भूमिबाट तिमीहरूको राष्ट्रिय सुरक्षामा कुनै चुनौती हुन दिँदैनौँ, तिमीहरू आश्वस्त हौ र नेपालमा हस्तक्षेप नगर भनेर त हामीले भन्न सक्नुपर्ने होला नि त। हो, यो भन्न सक्ने चाहिँ नेपालमा हिस्ट्रिकल लिगेसी भएको राज संस्थाभन्दा अरूले गर्न सक्दैन। राष्ट्रका लागि हामीले राज संस्था भनेको कारण थियो के का लागि त? यही वैदेशिक हस्तक्षेपलाई रोक्नको लागि पनि। किनभने विदेशको कुनै पनि राजदूत आज चाहिँ प्रधानमन्त्रीको बेडरुममा छिर्छ, मध्यरातिमा चाहिँ नेपाल सरकारको चाहिँ जुन प्रधानमन्त्री हुन्छ, नेपालको प्रधानमन्त्री हुन्छ, उसको बेडरुममा चाहिँ विदेशी जासुस आएर चाहिँ मिटिङ गर्छ। के राज संस्था हुँदाखेरि त्यो सम्भव थियो? एप्रोचै पुग्दैन। राजालाई भेट्नलाई त कम्ती होइन एउटा विदेशी चाहिँ जासुस र तपाईँको चाहिँ विदेशी राजदूतले महिना दिन कुर्नुपर्छ भेट्नलाई मात्रै, बाँकी कुराहरू त पाइँदैन। त्यसलाई यसरी रोक्न सकिन्थ्यो कि? यो कुरा आम नेपालीले बुझ्नुपर्ने छ। आज बेलुका चाहिँ अब तपाईँले चाहिँ यसलाई प्रसारण गर्नुभयो भने चाहिँ गाली सुरु हुन्छ राज संस्थाको बारेमा कुरा। मैले राज संस्थाको बारेमा कुरा गरे होइन, मैले राजनीतिक दलको बारेमा कुरा गरे होइन, मैले समग्र यो राष्ट्रको बारेमा कुरा गरे हो। मेरो राष्ट्र चाहिन्छ, मेरो राष्ट्रको चाहिँ अविच्छिन्न रूपमा यसलाई अगाडि लिएर जानुपर्छ, यसको सार्वभौमिकता जोगाउनुपर्छ भने त्यसका लागि चाहिँ चाहिएको हो। व्यक्तिगत रूपमा त मलाई चाहिएको हो र होइन नि, व्यक्तिगत रूपमा तपाईँलाई चाहिएको हो र होइन नि त, यो राष्ट्रलाई चाहिएको हो नि त। यो कुरा चाहिँ बुझिदिनु पर्यो। धेरै गऱ्यौँ हामीले विखण्डनको राजनीति, धेरै गऱ्यौँ ध्वंसीकरणको राजनीति, निर्माणको राजनीतिलाई एकचोटि फर्कौँ। नेपालको चाहिँ आफ्नो मूल चाहिँ परम्परा के हो, त्यो मूल परम्परामा फर्किनै पर्ने हुन्छ। संसारभरि संवैधानिक राज संस्था सहितको चाहिँ देशहरू हुनुहुने भएको एउटा चाहिँ विश्वका 1 अर्ब 40 करोड चाहिँ हिन्दूहरूको एकमात्र आस्थाको चाहिँ राष्ट्र नेपाललाई चाहिँ धर्मनिरपेक्षता बनाउनु पर्ने, इसाई राष्ट्र पनि हुने, 0.00 चाहिँ 8% भएको यहुदीहरूको लागि चाहिँ एउटा राष्ट्र खडा गर्नुपर्ने भइरहेको एउटा हिन्दू राष्ट्रलाई चाहिँ हटाएर के को षड्यन्त्र गर्नुपर्ने। त्यसमा प्रश्नहरू धेरै छन् प्रदीपजी। त्यसमा पहिलो कुरा के हो भन्दाखेरि चाहिँ हामी बिचको एकता हो, सर्वपक्षीय एकता नै हो। अहिले कसैले पनि निषेध नगरौँ, दलहरूलाई पनि निषेध गर्ने होइन। हिजो पञ्चायतमा चाहिँ दलहरूलाई निषेध गर्दाखेरि समस्या भयो नि त। दल भने त आधुनिकताका प्रतीक हो नि त, त्यसलाई निषेध गर्दाखेरि त पञ्चायत त ढल्नु पर्यो नि त। त्यसपछि हामी दुईटालाई मिलाएर लिएर जाँदै गर्दाखेरिमा चाहिँ 52 सालमा चाहिँ एकाएक चाहिँ हिंसात्मक द्वन्द्व सुरु गराइयो। त्यो किन गराइयो भन्ने कुरा यहाँले पृष्ठभूमिमा पनि राख्नु भएको थियो कि उनका नेतालाई कहाँ पालेर कहाँबाट चाहिँ नेपालको माओवादी चाहिँ द्वन्द्व चलेको रहेछ, हिंसा चलेको रहेछ भन्ने त सबैलाई जगजाहेर भयो नि त पछिल्लो समयमा आएर। त्यो त हाम्रो डिजाइन त होइन रहेछ नि त। भनेपछि अब त्यसलाई चाहिँ हामीले लिएर जान सक्थ्यौँ। राजनीतिक दलहरूले पनि त्रुटि गरे, त्यो त्रुटिमाथि चाहिँ तपाईँ विदेशीहरू खेले र त्यसपछि गएर देश चाहिँ 62-63 पछिको चाहिँ यो परिस्थिति अर्थात् जेनजी आन्दोलनको भदौ 24 को चाहिँ ध्वंसात्मक स्थितिसम्म पुग्यो। अब यहाँभन्दा तल जाने स्थिति त छैन नि प्रदीपजी, सबै कुराहरू सकिएको छ, अब त बनाउनै जाने हो।
सबै चरण पार गरिसक्यो र दलहरूले, नागरिक समाज अथवा जोसुकैले पनि सबैले राष्ट्र किन यो अवस्थामा पुग्यो, हाम्रो भूमिका कस्तो रह्यो र अब विगतका सबै कुरालाई चाहिँ नि मध्यनजर गरेर त्यसलाई राम्रोसँग केलाएर सबैले चाहिँ नि आत्मालोचना गर्नु पर्यो र राष्ट्र कसरी निर्माण हुन्छ, हिजो राष्ट्र कुन सिद्धान्तले कुन जगले बनेको थियो त्यतातर्फ सबैले सोच्नु पर्यो।
सबैले सोच्नु पर्यो र राष्ट्रका लागि एकचोटि सोचौँ न। दुईवटा चिन्तन बहुत जबरजस्त रूपमा नेपालमा हावी आएको छ। एउटा जर्ज सोरोसहरूको चिन्तन छ। जर्ज सोरोसहरूको चिन्तन भनेको के हो भन्दाखेरि राष्ट्र भन्ने नै हुँदैन भन्छ के। त्यो नै सबभन्दा खतरनाक चिन्तनको चाहिँ केही हदसम्म शिकार त हाम्रो एलाइट वर्ग पनि भएको छ नि त। यो हो डरलाग्दो पक्ष।
हजुर हजुर।
राष्ट्र भन्ने हुन्छ, त्यो जर्ज सोरोसलाई राष्ट्र भन्ने नै थाहा छैन।
हिजो यो भूमण्डलमा इतिहास पढ्नुहोस्, सातै द्वीपमा तपाईँको चाहिँ सनातनले चाहिँ शासन गरेको हो। त्यो इतिहास त पढ्नु पर्ला नि त। जर्ज सोरोसभन्दा अगाडि त रेड इन्डियनको अमेरिका भन्ने जर्ज सोरोसले बुझ्नु पर्यो नि।
राष्ट्र नरहे त फेरि समाज पनि नरहने भयो, परिवार पनि नरहने भयो।
हो, केही पनि रहँदैन। त्यसले गर्दाखेरि यो जस्तो अहिले जर्ज सोरोसलाई चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले नै मानवता विरोधी अपराधमा संलग्न व्यक्ति भनेर उसैले भनेको छ नि त, हामीले भनेको छैनौँ नि, उसैले भनेको छ। त्यसले गर्दाखेरि राष्ट्रको चाहिँ जुन कन्सेप्ट भन्ने नै हुँदैन भनेर चाहिँ जुन एउटा ग्लोबलाइजेसनको वर्ल्डमा के को चाहिँ राष्ट्र राष्ट्रियता हो, यो एउटा जमात छ, त्यो बुद्धिजीवीको जमात पनि छ धेरैको। त्यो अर्को चाहिँ राष्ट्र भनेको के हो त? राष्ट्र भनेको तपाईँ हामीलाई हो, यसलाई त राष्ट्र चाहिँदैन। उसँग धन हुन्छ, ऊ जहाँ गएर पनि बस्न सक्छ। तपाईँ हामी भनेको हामीभन्दा चाहिँ अझ चाहिँ लो क्लास भएकोहरूको त राष्ट्र चाहियो नि त, राष्ट्र भयो भने ऊ कहाँ गएर बस्छ? हाम्रो लागि त राष्ट्र हो, ग्लोबलाइज वर्ल्ड भन्ने हुँदैन। त्यस कारण चाहिँ राष्ट्र उसको पहिचान हुन्छ सबभन्दा ठुलो। राष्ट्रसँग चाहिँ म नेपाली हो भन्दाखेरि म नेपाली हुनुका पछाडिका मेरा पहिचानहरू के के छन्? मेरो धर्म छ, मेरो संस्कृति छ, मेरो भाषा छ, मेरा मूल्य पद्धतिहरू छन् र सबैभन्दा ठुलो मेरो चाहिँ सनातनी परम्परा छ। त्यसले मलाई नेपाली बनाएको। त्यसमा चाहिँ त्यो नेपालीपन भन्ने चाहिँ त राष्ट्रवादले मात्रै दिन्छ। त्यसमा जर्ज सोरोसको चाहिँ यो चाहिँ राष्ट्रवाद केही होइन, राष्ट्र भन्ने केही होइन भन्ने कुरा जुन मूल्य मान्यता चाहिँ यहाँ पढाइएको छ, यो सबभन्दा चाहिँ खतरनाक हो। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रका लागि अब भन्नै पर्ने हुन्छ, कुनै कुरा लुकाउनु पर्ने छैन। राष्ट्रका लागि चाहिँ राष्ट्रको संरक्षक नै चाहिन्छ, राजनीतिका लागि चाहिँ राजनीतिक दलहरू नै चाहिने हो। अनि मात्रै बल्ल समाज र राष्ट्रको बिचको चाहिँ एउटा अनुन्यासित सम्बन्ध चाहिँ स्थापित हुन्छ र चाहिँ यो राष्ट्र अगाडि जान सक्छ। यी चाहिँ केही निष्कर्षहरू छन्। यसका बारेमा चाहिँ धेरै नै बहसहरू गर्न सकिन्छ। र आज यो राष्ट्रलाई धानेको भनेको चाहिँ एकमात्र सङ्गठित शक्ति सेना हो। त्यसमाथि प्रहार गर्नको लागि जुन खालको चाहिँ खेती गरिएको छ आज, त्यो बन्द गर्नुहोस्, सबैले बन्द गर्नुहोस्, किनभने इतिहासले माफ गर्नेवाला छैन। देखिया छौँ हामीले, कसले लेखिरहेको छ, कसले भनिरहेको छ, सबै कुरा नोट गरेर बसिएको छ। इतिहासमा यो कुरा हामीले डकुमेन्टेसन गर्छौँ कि यो राष्ट्रलाई चाहिँ कमजोर गर्नको लागि चाहिँ यही पात्रहरूले यसरी चाहिँ इतिहासको यो कालखण्डमा लेखेको थियो भनेर भोलि त्यो इतिहासमा डकुमेन्टेसन हुन्छ। राष्ट्रप्रति चाहिँ त्यो खालको चाहिँ अन्याय हुने कामहरू चाहिँ नगरौँ। त्यस कारण चाहिँ एकपटक सेनाको चाहिँ लोकतान्त्रिकरण हुँदैन, सेनाको व्यवसायीकरण गरौँ यदि भएको छैन भने। सेनाको सङ्ख्या पुगेको छैन सेनाको सङ्ख्या थपौँ, सेनालाई चाहिँ हात हतियार चाहिँ पुगेको छैन हात हतियार किनौँ, तर सेनालाई सबल बनाऊ, किनभने अन्तिम हाम्रो सुरक्षाको चाहिँ कडी भनेको सेना हो। सेनाको बारेमा जथाभावी कोही पनि नबोलौँ, किनभने राष्ट्र अत्यन्त सङ्कट र कठिन परिस्थितिमा छ। यो परिस्थितिमा चाहिँ अहिले सेनाको बारेमा चाहिँ हामीले बढी टिका टिप्पणी गर्नु चाहिँ त्यति आवश्यक छैन। र सेनाले पनि चाहिँ आफूभित्र केही कमी कमजोरी छ भने त्यसलाई सेनाभित्रैबाट करेक्सन गरोस्,
हजुर हजुर।
सेनाभित्रैबाट करेक्सन गरोस्, ती कुरा चाहिँ बाहिर आउने स्थिति चाहिँ नआओस्। त्यसले गर्दाखेरि अब जाने भनेको चाहिँ अहिले तत्कालको लागि हामी त अहिले ट्रान्जिसनमा छौँ नि त, हामी सङ्क्रमणमा छौँ, भयानक सङ्क्रमणमा छौँ। यो सङ्क्रमणमा सबै शक्ति र चाहिँ सबै नागरिकले बुझेर नै यो राष्ट्रलाई एकचोटि चाहिँ लिकमा ल्याउँ। त्यसका लागि राजनीतिक दलहरू पनि अग्रसर भएर आउन्, हैन। पुरानो चाहिँ हाम्रो परम्परागत शक्ति राष्ट्र पनि राजा पनि त्यसका लागि चाहिँ आउन्, हैन। र त्यसपछि नागरिक समाज भनेको पनि चाहिँ साँच्चै नै नागरिकका प्रतिनिधि भएर आउन् र यो राष्ट्रलाई एकपटक निकास दिउँ, किनभने हामी अप्ठ्यारो परिस्थितिमा छौँ। अहिले चुनाव भएन भने यी बहसका विषय होइन। अहिले नेपाल राष्ट्रको आत्मामाथि प्रहार गरिएको छ, त्यसको भौतिक शरीरमाथि प्रहार गरिएकोले यसलाई जोगाउनलाई एकचोटि सबै उठौँ भन्ने मात्रै आग्रह हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार, राष्ट्रको सन्दर्भमा केन्द्रित भएर जुन विचार राखिदिनु भयो त्यसको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।